बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। आज कार्तिक कृष्ण त्रयोदशी र चतुर्दशी पनि हामीले मनाउने विभिन्न चाडहरूमा आज काग तिहार र सँगै कुकुर तिहार पनि आज परेको छ। यमपञ्चक भित्र 5 दिन हुन्छन् र कहिलेकाहीँ 5 दिन नभएर हामीले बुझ्ने गरेका 4वटा दिनमा यमपञ्चक सकिन्छ। अहिले पनि त्यस्तै त्यस्तै परेको छ। यो तिथिको आधारमा हाम्रा यी पर्वहरू तिथिको आधारमा हुने गर्छन् र तिथि क्षय हुने गरेको हुनाले कहिलेकाहीँ दोहोरिने अथवा कहिलेकाहीँ खप्टिने त्यस्तो खालको परिस्थिति हुन्छ। आज प्रातःकालमा सूर्योदयको बेलामा त्रयोदशी तिथि रहन्छ अनि त्यसपछि आजै चतुर्दशी पनि प्रारम्भ हुन्छ र चतुर्दशी प्रारम्भ भएर आजै चतुर्दशी पनि सकिन्छ। हामीले सामान्यतया यहाँबाट यो टेलिभिजन हेरिसकेपछि हाम्रा पर्व कति बेलासम्म मनाउने, कसरी कसरी मनाउने र सकेसम्म हामीले यी पर्वको बारेमा अनि पात्रोमा पनि भएका कुरालाई पनि हामीले बुझाउने प्रयत्न यहाँबाट गरिराखेका छौँ। तिहारको पहिलो दिन काग तिहार, आज कागको पूजा गर्नुपर्छ। अब कागको पूजा भनेर विशेष गरेर आज काग तिहार कसरी मनाउने त भन्दाखेरि कागलाई पूजा गर्ने विधान चाहिँ त्यस्तो विधान शास्त्रमा छैन। के छ त भने कागको पूजा कसरी हुन्छ त? हामीले सामान्यतया पूजा गर्ने भन्दाखेरि फेरि चन्दन अक्षता लगेर पूजा गर्ने, माला लगाइदिने, टीका लगाइदिने सम्झिन्छौँ। तर कागको पूजा कसरी गर्ने? कागलाई दही सबैभन्दा बढी मनपर्छ अरे। त्यसो भएर कागको पूजा, कागलाई दही र भात खान दिने, दही र भातको बलि कागलाई दिने। काकोशी यमदूतोषी गृहाण बलिमुत्तमम, यो मन्त्र पढेर कागलाई बलि दिने। काग यमराजको दूत हो, कागलाई यमराजको दूतको रूपमा मानिन्छ। र काग तिहारबाट हाम्रो यो तिहार पर्व प्रारम्भ हुन्छ। एउटा यो मानवको उत्पत्ति, मानव समाजको विकासको क्रमलाई पनि यो पर्वले हामीलाई सिकाउन खोजेको छ। यो पर्वले त्यो कुरा हामीलाई सङ्केत गरेको छ। हाम्रा यी चाडका विभिन्न पक्ष छन्, धार्मिक पक्ष, पौराणिक पक्ष, वैज्ञानिक पक्ष, यी विविध पक्षलाई हामीले बुझेर अनि अवलम्बन गर्नुपर्छ। त्यस्तै अब यो काग तिहार पनि समाजको उत्पत्तिको क्रममा, मानव सभ्यताको विकासको क्रममा जब अहिले जुन विज्ञान प्रविधिले गर्दाखेरि समाज जुन एउटा विकासको एउटा चरणमा आइसकेको छ, यो नभएर हाम्रो काग तिहारले मानव समाजको उत्पत्तिको प्रारम्भिक चरणलाई सङ्केत गर्छ। कागलाई यमदूत भनेर भनिन्छ। यो पृथ्वीमा गरेका मानवले गरेका सम्पूर्ण कर्महरूलाई यमराजकोमा खबर पुर्याइदिने काम कागले गर्छ भनेर त्यो यमदूतको रूपमा कागलाई हामीले मान्ने गर्छौँ। र कागले अहिले पनि विभिन्न शुभ अशुभ खबरहरू पुर्याउने काम गर्छ। अहिले पनि भन्ने गरिन्छ, काग घरको नजिकमा रुखको टुप्पोमा अर्थात् घरको धुरीमा कतै आएर काग करायो भने त्यो काग कता फर्केर कराएको छ अनि कसरी कराएको छ, त्यसबाट त्यसले शुभ समाचार ल्याएको छ कि अशुभ समाचार ल्याएको छ भनेर बुझ्ने गरिन्छ। काग पूर्वतिर र उत्तरतिर फर्केर काग कराएको छ भने त्यसले शुभ समाचार ल्याएको हुन्छ। काग दक्षिणतर्फ फर्केर काग कराएको छ भने त्यसले अशुभ समाचार, मृत्युका, दुःखका त्यस्ता समाचारहरू लिएर आएको हुन्छ। त्यसकारण यसका बारेमा विज्ञानले पनि विभिन्न अनुसन्धान गरेको छ, त्यसबाट पनि यी कुराहरू प्राप्त भएका छन्। र कागबाट हामीले कागको पूजा गरिसकेपछि कागबाट पनि हामीले धेरै कुराहरू सिक्नुपर्छ। जस्तो कि मनुले मनुस्मृतिमा भन्नुभएको छ, कागबाट हामीले मैथुनादि कार्यहरू गोप्य रूपमा गर्नुपर्छ, गुप्त रूपमा गर्नुपर्छ र काले काले च सङ्ग्रहम, हामीले सङ्ग्रह भनेको समय समयमा सङ्ग्रह गर्नुपर्छ। धेरै लामो समयको लागि एकैपटक सङ्ग्रह गर्नु पनि हुँदैन। त्यो कुरा पनि हामीले कागबाट सिक्न सकिन्छ। र धैर्यता, अप्रमत्त र चतुरता जस्ता गुणहरू हामीले कागबाट सिक्नुपर्छ। कागको पूजा गर्नु भनेको त्यसका ती राम्रा कुराहरू हामीले ग्रहण गर्नु पनि हो। त्यस्तै आज चतुर्दशी पनि सँगै परेको हुनाले आजको चतुर्दशीलाई नरक चतुर्दशी भनिन्छ। हामी कहाँ नर्के फाल्ने भन्ने प्रचलन छ। तेलको बत्ती बाल्ने र नर्के फाल्ने त्यो प्रचलन छ। त्यसले पनि त्यसरी हामीले गर्दाखेरि तेलको बत्ती बाल्दाखेरि त्यहाँ वरिपरिका विभिन्न विषाणुहरूलाई, कीटाणुहरूलाई त्यसले हटाउने काम गर्छ। त्यसको निमित्त र अर्को सँगसँगै कुकुर तिहार, आज कुकुरको पूजा गर्नुपर्छ।
कुकुरलाई पनि यमराजको एउटा सहयात्री को रूपमा कुकुरलाई लिइन्छ। त्यो मानेर, त्यसको स्वरूप मानेर कुकुरको पूजा गर्नुपर्छ। र यहाँ यो मानव सभ्यताको विकासको क्रममा मान्छे पहिला प्रारम्भिक चरणमा काग तिहारले एउटा प्रारम्भिक चरणको सङ्केत गर्यो, अनि त्यसपछि प्राणीहरूमा, जीवहरूमा आइसक्छ त्यसपछि। र यमराजका दूतको रूपमा यी प्राणीहरूलाई, यी पक्षीहरूलाई हामीले सम्झेर पूजा गर्छौँ। भागवतमा बताएको छ, बलि राजाले पनि राज्य गर्दथे र उनको राज्यको कालमा भगवानले ब्राह्मणको भेष धारण गरेर बलिसँग, बलि अत्यन्तै दानी थिए, आएर भिक्षा माग्दाखेरि मलाई धेरै चाहिँदैन, जम्मा 3 पाइला जमिन, 3 पाइला राख्ने जमिन दिए हुन्छ भनेर भन्नुभयो। एक पाइलाले पृथ्वी सबै ढाकियो, अर्को दोस्रो पाइलाले अन्तरिक्ष सबै ढाकियो। अब सबै सकिसकेपछि अब तेस्रो पाइलो राख्ने ठाउँ देऊ भनेर भन्दाखेरि ती बलिराजाले आफ्नो शिर थापे। अनि शिर थापिसकेपछि त्यही शिरमा भगवानले पाउ राख्नुभयो र बलि पृथ्वीबाट भाइसिएर पातालमा पुगे। त्यसरी अब यो यमपञ्चकको बेलामा यो 5 दिनको समयमा यहाँ यो पृथ्वी लोकमा भ्रमण गर्न घुम्न आएका हुन्छन्। त्यसकारण हामीले ती दूतहरूसँगै तिनीहरूको पूजा गर्नुपर्छ, यी यमराजका दूतहरूको पूजा गर्नुपर्छ। अब यो समाजको उत्पत्तिको क्रममा जसरी यिनले एउटा जीवन नभएर समग्र मानव सभ्यतालाई, मानव सभ्यताको उत्पत्ति कहाँ र मानव सभ्यता कहाँसम्म पुग्छ, कसरी उत्पत्ति भयो, यो बृहत विषयलाई हाम्रा यी पर्वले वहन गरेका छन्। हामीले यी पर्वहरू मनाइरहँदा जुन विधिहरू छन् तिनलाई हामीले अवलम्बन गरेर मनाउँछौँ र त्यसको साथमा यिनले वहन गरेको दर्शनलाई, यी पर्वले हामीलाई बताउन खोजेको विज्ञानलाई हामीले बोध गर्नुपर्छ। यो अनिवार्य छ र यो बोध गरेर हाम्रा सन्ततिलाई पनि हामीले यो सिकाउनुपर्छ। एउटा प्राणीप्रति सद्भाव राख्न, कुनै पनि जीव, काग एउटा पक्षीलाई पनि हामीले पूजा गर्छौँ, कुकुर एउटा जीवलाई पनि हामीले पूजा गर्छौँ, सम्मान गर्छौँ। हाम्रो धर्मले, हाम्रा शास्त्रहरूले सिकाएको मार्ग यही हो। यी सम्पूर्ण जीवलाई, सम्पूर्ण प्राणीहरूलाई हामीले सद्भाव र सम्मान गर्नुपर्छ। त्यसको निमित्त त्यो भावना व्यक्त गरेर हामीले यी पर्व मनाउनुपर्छ। कुकुरको पूजा गर्दाखेरि हामीले कुकुरका ती गुणहरू हामीले ग्रहण गर्नुपर्छ। स्वल्पासी स्वल्प सन्तुष्टो, कुकुरले एकदमै धेरै खान सक्ने क्षमता पनि कुकुरमा हुन्छ, धेरै खान्छ, तर त्यस्तो जीव भए पनि स्वल्प सन्तुष्ट, एकदमै थोरै खाएर पनि ऊ तृप्त हुन्छ। अर्थात् त्यसले प्राप्ति र अभावलाई कसरी त्यसलाई व्यवस्थापन गर्ने, किनभने जीवनको आरोह र अवरोहलाई त्यो एउटै लयमा एउटै गतिमा हुँदैन र ती सबै अवस्थालाई स्वीकार गर्छ कुकुरले। अनि निदाउँछ पनि, तर एकदमै धेरै निदाउन पनि कुकुर सक्छ, जति बेला पनि कुकुर निदाइराखेको हुन्छ, तर आइपर्दाखेरि तुरुन्तै तत्कालै जाग्न पनि सक्छ। त्यति सचेत छ एउटा जनावर भए पनि। हो, त्यो सचेतता हामीमा पनि हुनुपर्छ, त्यसबाट हामीले प्राप्त गर्ने चिज। अनि अर्को कुकुरमा हुने महत्त्वपूर्ण गुण भनेको शूरता। त्यो जुन साहस उसमा हुन्छ, त्यसपछि आफ्नो मालिकप्रतिको वफादारिता कुकुरमा, त्यो भनेको आफ्नो कर्तव्यप्रतिको बोध, त्यो एउटा प्राणीलाई पनि त्यति बोध हुन्छ। मालिकले मलाई पालिराखेको छ, मलाई खाना दिइराखेको छ भनेपछि उसले त्यसको धर्म कसरी निर्वाह गर्छ। हो, ती जीवको, ती प्राणीहरूको जीवनबाट पनि हामीले यी कुराहरू सिक्नुपर्छ। पूजा भनेको लगेर चन्दन लगाइदिने, माला लगाइदिने, केही चिज खाना दिने मात्रै होइन। आज तिहारको दिन त्यसरी गर्ने, अर्को दिन बाटोमा भेट्दाखेरि ढुङ्गाले हान्ने, त्यो पूजा हुँदैन। र आज विशेष रूपमा पूजा गरेर सदैव यी प्राणीहरूको, यी जीवहरूको सम्मान गर्नुपर्छ भन्ने भाव सदैव पूजा गर्नको लागि प्रेरित गरेको हो। सदैव सम्मान गर्नुपर्छ भन्ने कुरा शास्त्रले बताएका हुन्। हामीले यमराजको दूतको रूपमा कागलाई, कुकुरलाई पूजा गर्छौँ र काग र कुकुरको पूजा गरेर अपमृत्युर्विनश्यति। शास्त्रले के भनेको छ भने अकालमा हुने मृत्यु नाश गर्दछ। यमराजका दूत भएको हुनाले हामीले धेरै सुनेको सन्दर्भ अहिलेदेखि होइन, त्रेता द्वापर युगदेखिका सन्दर्भहरू, राजा युधिष्ठिरको सन्दर्भ, त्यहाँदेखि नै प्राणीप्रतिको त्यो सद्भाव र पूजा, यमदूतको रूपमा काग कुकुरलाई पूजा गरेको सन्दर्भ, यसरी सम्मान गर्दाखेरि जसरी यमराज मान्छेलाई लिन आउँछन्, मानवलाई लिन घरमा आउँछन् र ती यमराजका दूतहरू जो सहयात्री बनेर आउँछन्, त्यसपछि दूत बनेर आउँछन्, तिनीहरूलाई प्रसन्न बनाइसकेपछि यसको मर्म के त भन्दाखेरि मृत्युले पनि, जो अकालमा मृत्यु हुन्छ, यस्ता दोषबाट हामी मुक्त हुन सक्छौँ। यस्ता दोषबाट मुक्तिको लागि पनि यी यमदूतको रूपमा हामीले कुकुरको पूजा गर्नुपर्छ र तिनलाई प्रसन्न बनाउनुपर्छ। हामीले यसरी पूजा गरिरहँदाखेरि त्यो जीवभित्र, त्यो प्राणीभित्रको आत्मा त्यसले पनि थाहा पाउँछ, त्यसमा पनि त्यो बोध गर्ने क्षमता हुन्छ जसरी हामीमा छ। त्यो अवस्थालाई पनि हामीले बोध गरेर, किनकि त्यो भावनालाई हामीले ग्रहण गरेर हामीले यी प्राणीहरूको पूजा गर्नुपर्छ। हामीले कथा शास्त्रका ती दृष्टान्तहरू श्रवण गरिसकेपछि ती दृष्टान्तले वास्तवमा हामीलाई के दिन खोजेको हो त? धर्मराज युधिष्ठिर, युधिष्ठिरलाई पनि धर्मराज भनिन्थ्यो र मैले अगाडिका सन्दर्भमा हिजोको श्रृङ्खलामा पनि मैले जोडेको थिएँ। यमराज भनेका एउटा यमराज भनेर जुन स्वरूपलाई हामीले सम्झिन्छौँ त्यो स्वरूप, त्यसको निमित्त यमदूतको रूपमा हामीले पूजा गर्ने। अर्को यम भनेको नियम, धर्म सिकाउने। युधिष्ठिरले पूजा गरेको युधिष्ठिरको जुन सन्दर्भ आउँछ हामी सबैले सुनेको, युधिष्ठिरलाई धर्मराज पनि भनिन्छ र तिनै यमराजलाई धर्मराज पनि भनिन्छ। कर्म अनुसार हामीलाई सत्कर्ममा प्रेरित गर्ने र धर्म अर्थात् सही मार्ग निर्देश गर्ने, यी प्रत्येक जीव र प्राणीबाट पनि त्यो चिज प्राप्त हुन्छ। त्यसकारण यमराजको पूजा गर्दाखेरि धर्मराजको रूपमा पनि हामीले पूजा गर्नुपर्छ। यमराजको त्यो यमको स्वरूपले हाम्रा व्यवधान, हाम्रो मृत्युलाई निवृत्ति गरेर धर्मराजको स्वरूपले हामीलाई सही मार्ग निर्देश गर्ने र त्यो अपमृत्युबाट, अकाल मृत्युबाट मुक्त गराउने त्यो चिज हामीलाई प्राप्त गर्छ। त्यसकारण त्यसको निमित्त पनि हामीले यमदीपदान र यमराजका दूतहरूको पूजा गरेर आज हामीले काग तिहार र कुकुर तिहार मनाउनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक 17 गते बुधबार, तदनुसार 2021 नोभेम्बर 3 तारिक, नेपाल सम्बत 1141, कार्तिक कृष्ण पक्ष त्रयोदशी तिथि बिहान 7:14 रहनेछ भने त्यसपछि चतुर्दशी तिथि सुरु हुनेछ। हस्ता नक्षत्र बिहान 9:16 रहनेछ भने त्यसपछि चित्रा नक्षत्र सुरु हुनेछ। चन्द्रमा कन्या राशिमा रहनेछन्। विष्कम्भ योग दिउँसो 3:21 रहनेछ भने त्यसपछि प्रीति योग प्रारम्भ हुनेछ। वणिजकरण बिहान 8:34 रहनेछ भने त्यसपछि गरकरण सुरु हुनेछ। नेपालमा सूर्योदय बिहान 6:17 जाँदा भयो भने सूर्यास्त साँझ 5:17 हुनेछ। आज बिहान 7:14 देखि साँझ 6:25 सम्म भद्रा रहने भएको हुनाले यसबीचमा कुनै पनि शुभ कर्मको प्रारम्भ नगर्नुहोला। आज काग तिहार र कुकुर तिहार पनि एकै दिन परेको छ। त्यसैगरी नरक चतुर्दशी पनि आजकै दिनमा परेको छ। आज बुधबार दिउँसो 12 बजेदेखि 1:30 सम्म राहु कालको समय रहेको हुनाले यो समयमा थालनी गरिएका कार्यहरूमा विघ्न बाधा आउने देखिन्छ। अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको छ। शत्रुहरूको प्रकोपबाट आजको लागि अत्यन्तै अशुभ रहेको छ भने मित्रहरूबाट पनि धोकाको सामना गर्नुपर्ने स्थिति देखिएको छ। त्यसैगरी आय आर्जनको क्षेत्रमा पनि विघ्न बाधाहरू, अवरोधहरू हुँदा आर्थिक सङ्कटको सामना गर्नुपर्ने स्थिति देखिन सक्छ। त्यसैगरी बोलीको विपरीत अर्थ लाग्दा मानिसहरू, आफन्तहरू चिडिने सम्भावना पनि रहेको छ। त्यसकारण बोलीलाई नियन्त्रणमा राखेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूको लागि आजको दिनमा सन्तान पक्षबाट असन्तोषको स्थिति रहने देखिन्छ। त्यसैगरी आय आर्जनका क्षेत्रहरूमा पनि त्यति राम्रो गतिशीलता नदेखिने स्थिति रहेको छ र खर्चमा बढोत्तरी हुँदा आम्दानी र खर्चको असन्तुलन अवस्था हुँदा आर्थिक सङ्कटको सामना गर्नुपर्ने स्थिति वृष राशिको लागि रहेको छ र धर्म कर्ममा मन जानेछ र कर्ममा पनि केही चुनौतीको सामना गर्नुपर्ने रहेकोले आजको लागि वृष राशिको लागि मध्यम खालको दिन रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा माताको सहयोगमा र सल्लाहमा गरिएका कार्यले अत्यन्तै सफलता प्राप्त गर्ने योग देखिएको छ। त्यसैगरी सरकारी जागिरीहरूका लागि उच्च पद प्राप्ति गर्ने योग रहेको छ र पराक्रम र आत्मविश्वास समेत वृद्धि हुने योग रहेको छ र भाग्यले पनि अत्यन्तै सपोर्ट गर्दा कार्यहरू अत्यन्तै सजिलोसँग सम्पन्न हुने स्थिति देखा परेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा दाजुभाइको सहयोगबाट महत्त्वपूर्ण कार्यको सम्पादन हुनेछ र धनको क्षेत्रमा पनि प्रचुरताको योग रहेको छ र विभिन्न क्षेत्रहरूबाट धन लाभ गर्ने अवसर जुट्न सक्छ। समयलाई चिनेर अगाडि बढ्नुहोला। त्यसैगरी मनमा पनि स्फूर्ति र उमङ्गको अवस्था रहन्छ भने शरीरमा भने केही आलस्यता उत्पन्न हुन सक्ने अवस्था रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा आफन्तजन कुटुम्बबाट विशेष खालको सहयोग मिल्दा धन आर्जनका लागि सहयोग हुनेछ। त्यसैगरी कर्म क्षेत्रमा पनि शुभ ग्रहको प्रभाव रहेको हुँदा राज्य पक्षबाट पनि विशेष खालको सफलता मिल्नेछ। विशेष गरी सरकारी जागिरीहरूका लागि अत्यन्तै शुभ खालको समय आजको लागि रहेको छ। तर पेटमा गडबडी हुन सक्ने भएकाले खानपानमा भने विशेष ध्यान पुर्याउनुहोला। शत्रुले पनि केही दुःख दिन खोजे पनि जित भने तपाईँकै हुने देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। मनमा स्फूर्ति, उमङ्ग र उल्लासको स्थिति रहन्छ भने शरीरमा पनि स्वस्थता हुने स्थिति देखिन्छ। त्यसैगरी कर्म क्षेत्रको सफलताका कारण महत्त्वपूर्ण कामहरू निर्विघ्नतापूर्वक सफल हुनेछन् र सुखमा पनि अत्यन्तै वृद्धि हुनेछ र अध्ययन अध्यापनको क्षेत्रमा पनि विशेष खालको सफलता प्राप्त गर्ने योग रहेको छ भने आम्दानीका क्षेत्रहरू पनि बढोत्तरी हुनेछन्।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। अनावश्यक खर्च हुँदा आम्दानीमा सन्तुलन नआउने देखिने हुनाले आर्थिक सङ्कटको समेत सामना गर्नुपर्ने स्थिति देखिन सक्छ र साथीभाइहरूको लहडमा लागेर अनावश्यक चिजमा खर्च गर्न नियन्त्रण गर्नुपर्ने आजको लागि तपाईँले आवश्यकता रहेको छ। त्यसैगरी भाग्यले पनि मध्यम खालको सहयोग गर्ने भएको हुनाले आफूले जति कर्म गरिन्छ त्यति मात्रै फल प्राप्त गर्ने योग आजको लागि रहेको छ। मातासँगको सम्बन्धमा पनि सामान्य अवस्था नै रहेको छ भने पराक्रममा वृद्धि हुने योग देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। आम्दानीका प्रचुर स्रोतहरू फेला पर्नेछन् र अनपेक्षित रूपमा धन आर्जनको योग रहेको छ। त्यसैगरी पुत्र सन्तान पक्षबाट पनि विशेष खालको उल्लासमय समाचारहरू आउने स्थिति देखिन्छ भने सुखमा पनि वृद्धि हुने योग रहेको छ। दाम्पत्य जीवनमा भने केही मनमुटाव हुन सक्छ। त्यस स्थितिलाई अवलोकन गरेर अगाडि बढ्नुभयो भने आजको दिन पक्कै पनि तपाईँका लागि पनि शुभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन कर्ममा विशेष खालको सफलता मिल्ने योग रहेको छ। भाग्यको सहयोगले आफूले गरे भन्दा पनि बढी खालको अनपेक्षित सफलता प्राप्त गर्ने योग रहेको छ भने विगतदेखि अड्किएका रोकिएका कामहरू पनि आज सुचारू हुनेछन् र नयाँ कामको समेत अवसर आउने योग रहेको छ। त्यसैगरी सवारी सुख प्राप्त गर्ने योग रहेको छ भने छोटो खालको रमाइलो यात्रा हुने पनि आजको लागि तपाईँको योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको छ। स्वास्थ्यमा विभिन्न खालका समस्याहरू देखा पर्ने देखिन्छ। शरीरमा आलस्यता उत्पन्न हुने देखिन्छ भने शत्रुहरूले पनि आजको दिनमा बढी नै दुःख दिने खालको स्थिति रहेको छ। त्यसैगरी आजको दिनमा कसैलाई ऋण दिनुभयो भने त्यो ऋण फिर्ता हुनेवाला छैन। त्यसकारण आजको दिनमा ऋण दिने काम नगर्नुहोला र नयाँ महत्त्वपूर्ण कार्य पनि आजको दिनमा सुचारू नगर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै प्रतिकूल रहेको छ। शरीरमा रोगहरूले बास गर्ने र मनमा पनि अत्यन्तै सन्ताप, दुःख, चिन्ताको स्थिति रहन सक्छ। शत्रुहरूले पनि आजको दिनमा अत्यन्तै दुःख दिने हुनाले काममा अवरोध गर्न सक्छन् र आजको दिनमा ऋण कसैलाई दिनुभयो भने त्यो ऋण फिर्ता नहुने सम्भावना रहेकाले आजको दिनमा कसैलाई पनि ऋण नदिनुहोला। त्यसै गरी नयाँ कामको पनि सुरुवात सकेसम्म आजको दिनमा नगर्नुहोला, किनभने आजको दिनमा गरिएको कर्मले सफलता प्राप्त गर्न कठिन देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। दाम्पत्य जीवन हुनेहरूका लागि अत्यन्तै सुखमय अवस्था रहन्छ भने प्रेमी प्रेमिकाहरूमा पनि सफलताको योग रहेको छ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा काम गर्नेहरूका लागि पनि आजको दिन विशेष रहेको छ र आय आर्जनको लागि पनि आजको दिनमा मीन राशि हुनेहरूका लागि अत्यन्तै अनुकूल रहेको छ। धेरै खालका आय आर्जनका माध्यमहरू देखा पर्दा आम्दानीमा बढोत्तरी हुनेछ र खर्चमा पनि अत्यन्तै नियन्त्रणको स्थिति रहेको हुनाले आजको दिन अत्यन्तै शुभकारक रहेको छ। र तपाईँको आज अन्तर्गत हामीले 12वटा राशिको राशिफल के कस्तो रहेको छ भनेर प्रस्तुत गऱ्यौँ र राशिफल अनुसार कुनै राशिमा शुभ फल बताइयो भने कुनैमा अशुभ फल रहेको छ र तपाईँको कर्ममा पनि निर्भर रहन्छ। तपाईँले उच्च खालको श्रेष्ठ खालको कर्म गरेर आफ्नो मनलाई अत्यन्तै सकारात्मक तरिकाले अगाडि बढाउनु भयो भने नकारात्मक फल पनि केही कटौती हुने स्थिति रहन्छ भने शुभ फलमा पनि अझै वृद्धि हुने खालको स्थिति रहन्छ। र यति भन्दै तपाईँको आजबाट म पनि छुट्टिन्छु। नमस्कार।
ओम ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव नवैग्रह शान्तिकरा भवन्तु। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष कार्यक्रममा। आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्रमा अश्लेषा नक्षत्र भनेको के हो? अश्लेषा नक्षत्र पर्दा जातक वा जातिका यानि छोरा या छोरीमा कस्तो प्रकारको भिन्नता पाइन्छ भन्ने बारेमा सविस्तार वर्णन गर्न गइरहेको छु। यदि जातक छोरा मान्छे अश्लेषा नक्षत्रमा परे, अश्लेषा नक्षत्रको पनि यदि ड डा डी do यो चारवटा पाउ मध्येमा पुष्य नक्षत्र देवगणसम्म पर्यो भने त्यो व्यक्ति खासै त्यति नकारात्मक सोचको हुँदैन। यदि अश्लेषा नक्षत्रमा कर्कट राशि राक्षस गणबाट यदि उसको नामकरण निक्लियो भने त्यसको स्वभाव अलिकति कडा स्वभावको हुन्छ। कर्कट राशिको जातकको सिम्बल भन्ने बित्तिकै त्यो के त भन्दाखेरि उसको अङ्ग प्रत्यङ्ग सारा शरीरहरू नै त्यसले के त भन्दाखेरि आफ्नो एउटा जालमा खुम्च्याएर राख्न सक्ने कडा स्वभावको, र त्यसको क्रूरता र त्यो बाठो चालाखी कति हुन्छ भन्दा आज बाढी आउँदैछ, आज मेघ गर्जना भइरहेको छ, उसले त्यो घामबाटै थाहा पाउँछ आज घामको तापक्रम कस्तो छ, आज हावा कस्तो चलिरहेको छ, उसको वासस्थान त ऊ त जलमा बस्दछ। यदि आज यति चर्का घाम भयो भने आज अवश्य पानी पर्छ, बाढी आउँछ र मेरो जीवन सखाप हुन्छ भनेर उसले पहिल्यै त्यो आफ्नो सम्पूर्ण शरीरलाई उसले चाहिँ रक्षा गर्छ र त्यो चाहिँ नि त्यसको जाने स्थान कहाँ हो त्यो पहिल्यै सुरक्षित भएर बस्दछ। त्यति बाठो राशि कर्कट राशि। र त्यसमा पनि अश्लेषा पर्यो भने त्यसको दोष भयो। त्यो अश्लेषा जसरी मूलको जस्तो दोष त हुँदैन, ज्येष्ठाको जस्तो दोष त हुँदैन, तैपनि त्यो अश्लेषाले के छ त भन्दाखेरि स्वास्थ्य क्षेत्रमा अलिकति विघ्न पार्छ। त्यो अश्लेषा नक्षत्र हामीलाई थाहा भइसकेपछि कि त न्वारनका दिनमा कि त 27 नक्षत्र परेको त्यो अश्लेषैकै दिनमा त्यसको चाहिँ नि शास्त्रीय विधि अनुसारले वर्णन गरे अनुसारको त्यसको पूजाआजा गरेर त्यसलाई अन्छाइ पन्छाइ गर्नु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा गएर छोरा मान्छे छ भनेदेखि त्यसले ज्योतिष शास्त्र धामी झाँक्रीतर्फ हेराउने कोराउने त्यति विश्वासमा त्यो मान्छे जाँदैन। त्यसको प्रक्रिया त्यस्तो हुन्छ, किन त्यस्तो हेर्दा हेर्दै पनि एउटा कुरो ज्ञान हुन्छ, अर्को कुरो त्यो शास्त्र पढ्दा पनि ज्ञान हुन्छ। ज्ञान दुई प्रकारका हुन्छन्, एउटा पढेर ज्ञान, एउटा पढेर ज्ञान। बाधे बाधे तत्त्वबोध जाय भन्छ क्या शास्त्रमा। त्यही काम गर्दै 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 गयो भनेदेखि त्यो काम कठिनै हुँदैन। सुरुका दिन मलाई यहाँ आउँदै मलाई गाह्रो भयो, चिटिट पसिना आयो। यसो शास्त्रमा लेखियो करत करत अभ्यास हो त सुजान आवत जावत रसरी पढ पद त निशान। एउटा ढुङ्गाको पत्थरलाई त त्यो डोरीले पानी झिक्दा झिक्दै त्यो डोरी ढुङ्गा खेउँदो रहेछ भनेदेखि हजुरहरूको सामने बोल्नलाई त गाह्रो कुरो भएन, त सुरुमा गाह्रो भयो। र भन्न खोजेको मतलब के छ त भन्दाखेरि अभ्यास गर्दै जाँदाखेरि त्यो कुरा गाह्रो हुँदैन एक नम्बरमा। अर्को कुरो के छ भन्दाखेरि शास्त्रमा जति डुबुल्की मार्दै गयो, जति पौडिँदै गयो, तैरिँदै गयो, त्यसको चाहिँ के त भन्दाखेरि तत्त्वलाई बुझ्न सकिन्छ। बाजे बाजे भनेको त्यही हो, जति वर्णन गर्दै गयो, जति वर्णन गर्दै गयो त्यसको तत्त्व चाहिँ नि फल प्राप्त हुन्छ। अब पुरुष जातिलाई अश्लेषा नक्षत्र पर्यो भने उहाँहरूले ठिकै छ, ज्योतिषशास्त्र छ, आफ्नो ठाउँमा छ, थन्काइदेऊ, आफ्नो कर्म गर, कर्म नगरी केही पनि हुनेवाला छैन। हुन पनि हो, कर्म गरेपछि मात्रै कर्मको फल मिल्छ। गीतामा पनि त्यही भनेको छ, कर्म गर फलको आश नगर, तर कर्मै गर्यो भने त फल पाइँदैन। अब त्यो अश्लेषाको बारेमा हामीले विस्तृत रूपमा बोल्न पर्दा पुरुष जातिमा त्यति त्यसको दोष छोएन भने नारी जातिमा चाहिँ के हुन्छ त भन्दाखेरि छोरी मान्छे अश्लेषा नक्षत्रमा जन्मिन्, राक्षस गण पर्यो, कर्कट राशि भयो भने यिनको वैवाहिक जीवनमा बडा विचार गर्नुपर्छ। यो शास्त्रमा वर्णन गरे अनुसारको हाम्रो पोइन्ट के हो त भन्दाखेरि हाम्रो हतियार भनेको सूत्र, संविधान, धारामा यति लेखा छ भन्छ नि, ओ हाम्रो पनि शास्त्रमा यो लेखा छ। हाम्रो धारा पँधेरो भनेकै शास्त्रमा लेखेको कुरा भन्ने हो। त्यो शास्त्रमा लेखेको कुरा अनुसारको वर्णन गर्दाखेरि त्यो जातिकाको यदि ल नरैगणसँग विवाह भयो, मीन राशिको व्यक्तिसँग देवराम भन्ने व्यक्तिसँग उसको विवाह भयो भनेदेखि त्यो जातिका राक्षसगण र अश्लेषा नक्षत्र परेका कारणले गर्दाखेरि तिनको श्रीमानको मृत्यु हुन्छ, शास्त्रमा वर्णन गरिएको छ र प्लस भएको पनि देखिन्छ। त्यो राशि त्यस्तो राशि हो। र अब के गर्ने त? विवाह नगर्ने होइन जातक, त्यो अश्लेषाको पहिलो नम्बर शान्ति गर्ने। अर्को कुरामा त्यो अश्लेषा परेको जातिका नारीको विवाह गर्दाखेरि राक्षस गणको केटो चाहियो। किन त? स्वगण परमा प्रीति। स्वगण भनेको आफ्नो गणमा प्रीति हुन्छ। जसरी छोरा मान्छेहरूको एउटा कुरा हुन्छ, छोरी मान्छेको एउटा कुरा हुन्छ, आफ्नो लाइन हुन्छ, टिचरको एउटा लाइन हुन्छ, जागिर खानेको अर्को लाइन हुन्छ, ब्राह्मण गुरुहरूको लाइन हुन्छ। अब हुन त आफैले आफ्नो कुरा भन्न मिलेन। ब्राह्मण गुरुहरू बेलुका भेट भयो भने के कुरा गर्छन् रे भन्दाखेरि आज कस्तो भयो त गुरु भन्दा आज एउटा गालो रातै भयो भन्दा 500 मात्रै दक्षिणा पाइएछ। होइन, मेरो दुइटै गाला रातो भयो भने त 1000 रुपियाँ दुवैतिरबाट हान्यो नि त। भन्न खोजेको काक कृष्ण पिक कृष्ण को भेद काक पिकयो वसन्त समय प्रात काक काक पिक पिक। हेरिबक्सोस् कस्तो मिठो छ संस्कृत। जननी आमा भाषा हो नि। आमा र तातो पानी कहिल्यै पनि नोक्सानदायक हुँदैन। आमाले कहिल्यै पनि के छ त भन्दाखेरि नराम्रो गर्नुहुन्न र तातो पानीले पनि कहिल्यै पनि हाम्रो स्वास्थ्यलाई नराम्रो गर्दैन। कौवा पनि कालो छ, कोइली पनि कालो छ। काक कृष्ण पिक कृष्ण को भेद काक पिकयो। त्यसमा भेद के छ त भन्दाखेरि वसन्त समयमा जब कौवाले कस्तो स्वरले कराउँछ, कोइलीले कस्तो स्वरले कराउँछ, अनि कौवा करायो भने मान्छेले पाषाण भनेको ढुङ्गाले हान्छ, कोइलीको स्वर सुन्दछ। र यो व्यक्ति यो प्रकारको छ भन्ने कुरा उसको बाणीद्वारा चिन्न सकिन्छ। मान्छेको बसाइ, मान्छेको हँसाइ, मान्छेको बोलाइ र एउटा उसले कुरा सक्दाखेरि एउटा कुरा गरिसक्दा यो चाहिँ यो क्याडबरीको हो भन्ने कुरा उसलाई ज्ञान हुन्छ। त्यस कारणले काक कृष्ण पिक कृष्ण को भेद काक पिकयो वसन्त समय प्रात काक काक पिक पिक। अब हामी जाउँ नारी जातिको विवाह गर्नको लागि राक्षसै गण किन चाहिन्छ भन्ने कुरामा यो श्लोक आएको। नरगणलाई नरगण चाहियो, मान्छे मान्छे ट्याक्क मिल्छन्। हजुरहरू हामीले बच्चा लिएर हिँड्छौँ, बच्चा देख्ने बित्तिकै हजुरलाई छोडिदिन्छ, किन उसलाई बच्चै आवश्यक पर्छ। वयस्कको वयस्कको कुरा मिल्छ, वृद्धको वृद्धको कुरा मिल्छ। त्यस कारणले राक्षस राक्षस गण विषयमा हजुरहरूको चाहिँ त्यो कुरा मिल्छ। र यदि राक्षस र नर छ भने त्यो कुरा मिल्छ। राक्षसले जहिले पनि नरगणलाई चाहिँ नि उसले चाहिँ के त भन्दाखेरि वध गर्न खोज्छ, पेल्न खोज्छ। अनि राक्षस र देव हो भने के हुन्छ भन्दाखेरि राक्षस र देवताको पनि के त भन्दाखेरि सधैँभरि तपाईँको चाहिँ झगडै झगडा देखिन्छ। कहिले पनि राक्षस र देवताको मिलन भएको देखिँदैन। समुद्र मन्थन त्यत्रो भयो, सारा सामान त्यहाँबाट निक्ले, नवरत्न, हात्ती, ऐरावत, घोडा, सारा अमृतहरू, जहर सबै निक्ल्यो। जहर शिवले पान गर्नुभयो। अमृत आइसकेपछि धन्वन्तरीले चाहिँ नि मोहिनी रूप धारण गरेर दैत्यलाई पिलाइदिनु भयो। पहिला एउटा दैत्यलाई पिलाइदिनु भयो, उतापट्टि देवतालाई पिलाउनु भयो। होइन यो दैत्य चाहिँ नि यहाँ बसेछ भनेर चन्द्रमा र सूर्यले देख्ने बित्तिकै दैत्यको शिर चाहिँ छेदन गर्नुभयो। उता गइसकेपछि राहु र केतु भयो। अहिलेसम्म राहु र केतुले छुँदै छुँदै छोड्दै छोड्दै। त्यस कारणले गरिकन त्यो समुद्रबाट कति रत्नहरू निक्ले, ती रत्नहरू चाहिँ के त भन्दाखेरि सबैले उपयोग गरे, त्यसको स्वार्थ भगवानले मोहिनी रूप धारण गरेर देवतालाई पान गराइदिनु भयो। दैत्यहरू हिस्सा भए, एउटाले त खान पाए तर उसको जीवन गयो, दुईटा दैत्य भयो। हो त्यसै कारणले गरिकन आज ग्रहको गति अनुसार नै यदि ग्रह मिल्दैन भनेदेखि दैत्य र देवताको कहिले पनि कुरो मिल्दैन र राशि, वर्ग, होरा चक्र, कुण्डली सम्पूर्ण मिलाएर विवाह गर्न औचित्य उचित हुन्छ। देवगणलाई देवगण, नरगणलाई नरगण, राक्षसगणलाई राक्षसगण। र यो अश्लेषाको बारेमा भने नारी जातिमा चाहिँ अलिकति इफेक्टिभ हुने भएका कारणले विवाहहरू गर्दाखेरि अलिक सावधान हुनुपर्छ। अब यसमा हामी जोडौँ मघा नक्षत्र के हो त। आज हाम्रो यो कार्यक्रममा हामीले सम्पूर्ण ग्रहको गतिलाई वर्णन गर्दै जाँदाखेरि अश्लेषाको साथसाथै मघा नक्षत्र यदि पर्यो भने त्यो व्यक्ति कस्तो हुन्छ त, त्यसको आचरण कस्तो हुन्छ त, त्यो मघा भनेको के हो, त्यो विषयमा हामीले टिक्का टिप्पणी गर्नुपर्छ। मघा, म मा मी मु, यी चारवटा चरणसम्म, चौथो चरणसम्म पर्ने व्यक्तिको मघा नक्षत्र हुन्छ, राक्षस गण हुन्छ, सिंह राशि हुन्छ। हुन त सिंह राशि 9वटा अक्षर हुन्छन्। त्यो 9वटा अक्षरमा देवगणको नि हुन्छ, राक्षसगणको नि हुन्छ, नरगणको पनि हुन्छ। त्यो माधव, मोहन, मुक्ति भन्ने जुन नामहरू छन् ती व्यक्तिका चाहिँ नि मघा नक्षत्र परेका कारणले ती व्यक्तिहरूको मघा शान्ति गर्नुपर्छ। जसरी मघाको शान्ति अश्लेषाको जस्तै हामीले वर्णन गरियो, वैदिक तान्त्रिक विधि अनुसारले त्यसलाई शान्ति स्वस्ति गरिसकेपछि त्यसको दोष निवारण हुन्छ। र त्यो पर्ने भनेको कुन राशिमा भन्दाखेरि सिंह राशिमा। सिंह राशिको स्वामी भनेको के त भन्दाखेरि सूर्य। सूर्यको तेज कति तापिलो हुन्छ र सूर्यको पावर नभए संसारमा केही पनि चल्दैन। सूर्यबाट नै चन्द्रमा चल्छन्, सूर्यको तापलाई लिएर चन्द्रमाले प्रकाश दिन्छन्। त्यो चन्द्रमाको चाँदनी कुमुदिनी भन्छ, शीतलता गर्ने, शान्ति दिने, त्यस्तो प्रकारको चन्द्रमा भने सूर्यबाट। जति पनि हाम्रा चाहिँ नि यो स्रोत साधनहरू वनस्पतिदेखि लिएर मानवदेखि लिएर बोट बिरुवादेखि सम्पूर्णलाई खाने चिज पनि कहाँबाट आउँछ भन्दाखेरि त्यो सूर्यकै तापक्रमले खाना बनाउँछ, त्यहीद्वारा प्राप्त हुन्छ। र सौर्य शक्तिको त्यो ग्रह त्यति ऊर्जा कडा छ र त्यो राशि भनेको सिंह राशि हो। अब त्यो सिंह राशिको नाम लिने बित्तिकै के हुन्छ भन्दाखेरि मान्छेलाई ओहो मेरो नाम, मेरो राशि त सिंह राशि हो, अलिकति स्वभाव कडा पक्षमा जान्छ। सिंह राशिको स्वभाव भएका व्यक्ति यी विशेषता गरेर आर्मी, पुलिस, फौजीहरू, सङ्घ संस्था, प्रशासनीमा अधिकतर देख्न पाइन्छ। यिनीहरूको स्वभाव अलिकति कडक स्वभाव, अलिक तातो गर्मी स्वभाव हुन्छ यिनीहरूको। यिनीहरूलाई शरीरमा पछि गएर रक्त विकार पनि हुन्छ, किन यो सूर्य स्वामी भएका व्यक्तिलाई तातो हुने भएका कारणले यसले प्रेसर यानि त्यो रगतलाई उमाल दिन्छ। र यसको उपायको लागि चाहिँ नि सूर्यको उपासना गर्नुपर्छ। र माणिक्य भन्ने एउटा जुन पत्थर हुन्छ, त्यो माणिक्य पत्थरलाई पञ्चधातु, चाँदी, तामामा चाहिँ अलिकति त्यो तामामा लाउँदा अलि झुट बोल्नु हुँदैन भन्ने शास्त्रीय प्रमाण भएका कारणले सकेसम्म पञ्चधातुहरूमा मिलाएर यदि चाहिँ नि साइली अम्लामा त्यो अङ्गुठी प्राण प्रतिष्ठा गरेर धारण गर्यो भनेदेखि त्यो मघा पर्ने व्यक्तिको लागि, त्यो सिंह राशिको लागि त्यसले शीतलता प्रदान गर्दछ। र आइतबार उसले चाहिँ नि शुद्ध पवित्र चिजहरू ग्रहण गर्नुपर्दछ। शुद्ध पवित्र चिज ग्रहण गरेर यदि व्रत बस्छ भनेदेखि त्यो सिंह राशिको मघा पर्ने व्यक्तिको लागि त्यो मघा शान्ति हुन सक्दछ। र त्यो सिंह राशिको जातक या जातिका वर या वधुले पनि विवाह गर्दाखेरि विचार गरेर गर्नुपर्दछ। त्यसको पनि राक्षसगण भएका कारणले नरगणका केटाहरूसँग चाहिँ नि विवाह गर्नु हुँदैन। अर्को कुरो के छ त भन्दाखेरि यदि पुरुष जाति नरगण छ भने केटी मान्छे राक्षस भयो भने विवाह गर्नु भएन। यदि पुरुष जाति राक्षसगण छ र यदि नारी जाति नरगण छ भने फेरि दोष लाग्दैन। तीबाट बुझौँ कि मातृशक्ति कति दयालु हुँदो रहेछ र मातृशक्ति कति कडा हुँदो रहेछ भन्ने कुरा। छोरी मान्छे कति कडा हुँदो रहेछ नि त। छोरी मान्छे राक्षस गण भयो भने खाइदिँदा पनि रहेछन् र त नि सम्भार पनि गर्दा रहेछन्, रक्षा पनि गर्दा रहेछन्, पालना पनि गर्दा रहेछन्, उनीहरूसँग शक्ति पनि हुँदो रहेछ। देवी त देवी कस्ता देवी भन्दाखेरि कुनै वैष्णव देवी, कुनै भोग खाने देवी, कुन काली देवी, त्यस्ता प्रकारले आद्य शक्ति जननी भगवती माता देवीको शक्तिद्वारा नै त्यो चाहिँ निरूपण गरिएको छ। र शास्त्रमा वर्णन पनि गरिएको छ माताको बारेमा, चण्डीमा पनि वर्णन गरिएको छ। कुपुत्रो जायेत क्वचिदपि कुमाता भविष्यति। छोरा मान्छे भलै खराब हुन सक्छन्, छोरा मान्छेमा अज्ञानता हुन सक्छ, तर नारी जातिमा विशेषता त्यस्तो देखिँदो थिएन। अहिले कतै कतै अपवादमा त्यस्तो देखिन आएको जस्तो लाग्छ, सायद नहोला। र अब यो सिंह राशिको मघाको र कर्कट राशिको अश्लेषाको बारेमा वर्णन गर्दै जाँदाखेरि अश्लेषातर्फमा गएर नारीको वैवाहिक जीवनमा कष्टकारक र सिंह राशिको पनि नारीकै चाहिँ नि वैवाहिक जीवनमा अलिकति हेरेर कुराएर गर्न पर्ने यसमा चाहिँ यो ज्योतिषशास्त्रको विधामा देखिन्छ। र जसले ज्योतिषशास्त्र मान्दछ उसको लागि त यो सम्पूर्ण कुरा सबै हो। जसले मान्नु हुँदैन भने पनि उहाँहरूले विचार गर्नुहोस्, मनन गर्नुहोस्, शास्त्रका कुराहरूलाई मानेर शास्त्रको विधि अनुसारले हामी अगाडि बढ्यौँ भने हामीलाई भक्त कुनै पनि प्रकारको कष्ट हुँदैन। हामी ज्ञान अज्ञानले गर्दाखेरि हामी पछि परिरहेका छौँ। हामीलाई सम्पूर्ण रूपले परमात्माले एउटै मानव सृष्टि गर्नुभएको छ, एउटै मानव हुनुहुन्छ। म हजुरहरूलाई एउटा सानो दृष्टान्त दिन्छु। हुन त हामी छौँ यो एउटा ज्योतिष शास्त्रको विधामा, परन्तु दृष्टान्त भनेको कस्तो भन्दाखेरि त्यो चाहिँ नि त्यसले बुझाइदिन्छ क्या दृष्टान्तले। एउटा कुकुर छ, हामी सोद्धाखेरि कस्तो कुकुर जस्तो भन्छौँ नि, कुकुर जस्तो स्वावलम्बी ज्ञानी सायद अरू कुनै पनि हुँदैन। अन्तिम स्टेजको जन्म हो। आज आर्मी पुलिसदेखि लिएर हेर्नु त कति सबै कुकुरको प्रयोग गरेका छन्। यति ज्ञान हुन्छ त्यो कहिले पनि तपाईँको आफ्नो मालिकको त्यो कुरालाई उसले नकार्न सक्दैन। त्यही एउटा श्वान भनेको संस्कृतमा श्वान भन्छ, कुकुर भन्छ, त्यही आङ्ग्ल भाषामा डग भन्छ। त्यो चाहिँ नि कुकुर के छ त भन्दाखेरि एउटा गलामा त्यसले चाहिँ नि बेल्ट बाँधेको हुन्छ, त्यसलाई कसैले पनि छुन पाइँदैन। त्यो किनभने व्यक्तिले रक्षा गरेको छ, व्यक्तिले त्यसलाई पालेको छ। यहाँ पो केही छैन, विदेशमा त मुद्दा पर्छ। त्यस्तै प्रकारले त्यो कुकुर त कुकुरै हो नि, कुनै कुकुरले गल्लीमा पनि बिष्टा खान पाउँदैन, ढुङ्गाले हान्छन् भनेपछि त्यो किन भयो त? हजुरहरूले मनन गर्नुहोस् नेत्र बन्द गरेर, त्यो कर्मको फल हो। आज मान्छेलाई खान छैन, बस्न छैन, लाउन छैन, कति कष्ट छ, कति पीडा छ। हजुर हामी त कति आनन्दमा बसेका छौँ, किन भन्दा आज हामीले यो शास्त्र नबुझेर, हामीलाई शास्त्रको ज्ञान नभएर मूल के हो, मघा के हो, अश्लेषा के हो, ज्येष्ठा के हो, यो कुराको हामीलाई ज्ञान भएको छैन। र आज हामीले यो ज्योतिषशास्त्र पट्टमा, ज्योतिषशास्त्र पक्षमा हामीले यो कर्कट राशि र सिंह राशिको बिचमा हामीले मघा र अश्लेषाको वर्णन गरियो र यसैद्वारा हजुरहरूलाई पनि सम्पूर्ण ज्ञान होस्।
हजुरहरूको दिन शुभ होस् र हजुरहरूलाई सदा सर्वदा ज्योतिषशास्त्रबाट भगवानले शान्ति दिनुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।